Welcome and welcome back my YouTube channel गाइजहरू। आज चाहिँ म नयाँ डे नयाँ ब्लग लिएर तपाईँहरूको सामु आइसकेको छु। म चाहिँ आज छु फुटबल ग्राउन्डमा, फाइनल गेम भइरहेको छ। यहाँनिर चाहिँ रमनटार युवा क्लबद्वारा आयोजित फुटबल प्रतियोगिताको फाइनल डे रहेको छ। आज फर्स्टदेखि अन्तिमसम्म तपाईँहरूलाई म यो भिडियो देखाउने नै छु। कसले जित्छ हेर्नै बाँकी छ। गेम भर्खर सुरु हुँदैछ। ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर चाहिँ फुटबल प्रतियोगिता भइरहेको छ, त्यो पनि फाइनल। यसमा चाहिँ म आइपुगेको छु। गाइजहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब थिचेर र बेल आइकनमा टुडुङ्ग थिचेर अल नोटिफिकेसनमा पनि दबाइदिनु हुनको लागि म अनुरोध गर्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। अनुहार लुकाउनु पर्दैन, लुकाउनु पर्दैन भने
छिरेन कृष्णले हान्यो त।
सन्चै हुनुहुन्छ?
एकदम।
रङ थोडा हेर्छ।
ल, आजको फर्स्ट विनरले प्राप्त गर्ने सिलहरू चाहिँ यही होला होइन? ट्याक्क फर्स्ट कुन हो यो?
यो फर्स्ट, सेकेन्ड
भनेपछि क्यास पनि छ।
क्यास पनि छ।
फर्स्ट प्राइज कति हो भनिदिनुहोस् त।
प्रथम प्राइज 25,000, सेकेन्ड प्राइज 12,000।
यो चाहिँ के नगद पुरस्कार हो?
यो नगद पुरस्कार।
ल, नगद पुरस्कार चाहिँ यहाँनिर प्रथम रु 25,000, द्वितीय पुरस्कार रु 12,000 रुपियाँ। त्यसै गरी यहाँनिर सिल्ड, विभिन्न किसिमका मेडल अनि त्यसपछि यो प्रमाणपत्र। अब यो खेल सके पश्चात वितरण हुने नै छ। तपाईँहरूलाई फर्स्टदेखि अन्तिमसम्म देखाउने छु। भिडियोलाई हेर्नुहोला फर्स्टदेखि अन्तिमसम्म भन्दै फेरि अब हामी खेलतिर लाग्छौँ।
3 नम्बर आएको के अरे? 3 नम्बरलाई नेमारलाई चाहिँ खेला छैन। नेमार पनि खेल्छ।
प्लस भएको छ।
एकचोटि जम्मा
एफसी दादा राजा भर्सेस हरियाली क्लबको चाहिँ अहिले चाहिँ पुरै रोमाञ्चक एक एक गोलको टक्कर भएको कारणले गर्दा अब चाहिँ यहाँनिर अहिले चाहिँ पेनाल्टी सुटआउट हुँदैछ होइन। पेनाल्टी सुटआउटको लागि यहाँनिर रेफ्रीहरूले तयारी गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ दर्शक महानुभावहरू चाहिँ यहाँ ट्याक्क हेर्नको लागि रेडी भएर यहाँ आनन्दले बसिरहनु भएको छ। यहाँनिर कसले जित्छ जस्तो लाग्छ भाइहरू भनिदिनुहोस् त।
यो अब जसले जित्छ त्यसले, जसले गोल हान्छ त्यसले,
जसले गोल हान्छ, जसले छिराउँछ त्यसले गोल होइन जित्छ होइन।
छिराउन छिरायो।
कसको फ्यानहरू हुनुहुन्छ यहाँनिर चाहिँ? दादा राजाको फ्यान हो कि यहाँ हरियालीको फ्यान हुनुहुन्छ? हेलो नमस्कार, कसको फ्यान हो तपाईँहरू, कसको फ्यान हो? यहाँनिर पेनाल्टी सुटआउटको लागि चाहिँ रेफ्रीहरू चाहिँ यहाँ जाली पाल पारेको कारणले गर्दा टाल्दै हुनुहुन्छ अनि खेलाडीहरू यहाँनिर रेस्ट गर्दै हुनुहुन्छ। यहाँ दर्शकहरू चाहिँ अब कसरी गोल हान्छ होला भनेर यहाँ ट्याक्क लाएर बस्दै हुनुहुन्छ। भयङ्कर उपस्थितिमा यहाँ दर्शकहरू हुनुहुन्छ। यतापट्टि लेडिज ग्याङहरू हुनुहुन्छ। आहा, धेरै हुनुहुन्छ, धेरै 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 धेरैभन्दा धेरै। ट्याक्क लाएर पेनाल्टी सुटआउट हुँदैछ यहाँनिर अहिले चाहिँ। अब यहाँनिर चाहिँ पछाडिबाट देखिरहनु भएको छ, यहाँ अर्को खेलाडी आउँदै हुनुहुन्छ हान्नको लागि। यहाँ भयङ्कर रूपले ट्याक्क लाएर 2 गोल 1-1 गोल भइसकेको छ दुवै टिमको। दादा राजा भर्सेस हरियाली क्लबको चाहिँ अहिले 1-1 गोल भइसकेको छ। अब यहाँ अर्को टिम आउँदैछ हान्नको लागि। हानिसक्नु भएको छ, हानिसक्नु भएको छ, हाने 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 जाली नै पाल पार्ने गरी हानेको छ, जाली नै पाल पार्ने गरी।
ढुङ्गा राख्यो भने
यहाँनिर चाहिँ अहिले चाहिँ छेकेको छ।
लास्ट बल होइन यो, लास्ट बल होइन भनेको यो।
Hello, check check, hello.
थियो र उक्त पेनाल्टी सुटआउटमा 5 प्लेयरमा 5 गोल गर्दै हरियाली एफसी हरियालीले विजय प्राप्त गरेको छ भने एकजनाले मिस गर्दै एफसी दादा राजाले सेकेन्ड स्थान लिन सफल भएको छ।
बधाई छ तपाईँलाई।
सुरुमा चाहिँ हाम्रो डिफेन्सको मिस्टेकले गर्दा अलिकता कम्युनिकेसन नभएर गोल खाएको होइन, अलिक प्रेसर भेटेको थियो।
हजुर
सेकेन्ड बल चाहिँ हामीले लगातार पेल्ला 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 लास्टमा गोल हान्नु सफल भएर ट्राइब्रेकरमा गयो।
हजुर
अनि त्यसपछि ट्राइब्रेकरमा हाम्रो चारजना केटाहरूले उत्कृष्ट हान्दाखेरि लास्टमा किपर भाइले सेभ गर्दाखेरि हामी विजयी भएको छौँ होइन।
हजुर,
त्यसको लागि मेरो साथी, मेरो सम्पूर्ण टिममेट तथा कोच म्यानेजर सबैलाई तथा आयोजकलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। हस्, हरियाली युवा क्लबका टिम म्यानेजर केही?
आज चाहिँ हामीले गेम होइन प्रतिस्पर्धात्मक गेममा
निकै नै लम्बो र समय अब केही समय मात्रै बाँकी भएको हुँदा अगाडि हुनको लागि हरियाली एफसी हरियाली र दादा राजा दुईटै टिमका प्लेयरहरूलाई यहाँ अगाडि आएर
हरियाली युवा क्लबले दादा राजालाई पेनाल्टी सुटआउटमा 4-5-3ले हराउन सफल भएको छ।
ल धन्यवाद।
लाइनमा उभिरहेको।
पहिला अब एफसी हरियाली युवा क्लबलाई हार्दिक बधाई दिन चाहन्छु म होइन। आज यो यहाँ भएको यो खुल्ला नकआउट प्रतियोगितामा 24वटा टिमबाट चाहिँ आज हाम्रो टिम चाहिँ फर्स्ट हुन सकेको छ होइन,
हजुर
आजको गेमका
सफल भएको छ होइन।
हजुर
दुवै टिमका प्लेयरहरूलाई
त्यसमा हामी एकदम खुसी छौँ होइन।
हजुर,
पुरस्कारहरू ग्रहण गर्नको लागि स्टेजको अगाडि आएर लाइन बसिदिनु हुनलाई विनम्र अनुरोध गर्दछु।
खेलाडी भाइहरूलाई पनि म राम्ररी अझै योभन्दा राम्रो खेल्न आग्रह गर्छु होइन। हस्, यही है, ल धन्यवाद।
हस् धन्यवाद, बधाई छ तपाईँलाई। हस् गाइजहरू, हरियाली युवा क्लबले चाहिँ जितिसकेको छ म्याच होइन। अब यहाँनिर चाहिँ अहिले चाहिँ पुरस्कार वितरण कार्यक्रम हुन लागिरहेको छ। यहाँनिर चाहिँ नगद प्रथम हुनेको लागि नगद 25,000 रुपियाँ रहेको छ भने सेकेन्ड हुनेको लागि चाहिँ कति छ मलाई थाहा छैन होइन। जे होस् मेडलसहित प्रमाणपत्रसहित पुरस्कार वितरण कार्यक्रम चाहिँ यहाँ स्टलमा हुँदैछ। यहाँनिर चाहिँ तपाईँहरूलाई म सबै देखाउँदैछु लाइभ होइन। यहाँनिर चाहिँ सम्पूर्णजना यहाँ खेलाडीहरू चाहिँ एकदमै हर्षित हुनुहुन्छ यहाँनिर जितको कारणले गर्दाखेरि है।
यस रमणटार युवा क्लबद्वारा आयोजित 2081 नकआउट फुटबल प्रतियोगितामा 18 गतेदेखि शुभारम्भ भई आज वैशाख 31 गते चाहिँ समापन गरिएको छ। आजको फाइनल गेमसम्म जम्मा टिम 24 टिमले भाग लिएको मध्ये हरियाली क्लब र दादा राजा टिम फाइनल प्रवेश गरेको थियो। अनि निर्धारित समयमा 1-1 गोल बराबरी थियो। अनि पेनाल्टी सुटआउटमा गएर 4-5 भएर हरियाली क्लब विजय र दादा राजा टिम दोस्रो हुन सफल हुनुभयो। भाइ भतिजाहरू, अब यहीँबाट सुरु गर्ने केटाहरू जिल्ला प्रदेश क्षेत्र हुँदै केन्द्रसम्म खेल्ने खेलाडी बनोस् भन्ने शुभकामना म गर्दछु। धन्यवाद।
हस् धन्यवाद। ल भाइ, हाम्रो मनहरी गाउँपालिकाकै अथवा मकवानपुर जिल्लाकै एक नम्बरमा आउने अथवा नाममा टप 10मा पर्ने हाम्रो फुटबल खेलाडी भाइ, के छ आजको फुटबल गेमको अब फाइनल पनि भइसक्यो होइन।
हजुर।
अब आज चाहिँ हरियाली युवा क्लबले जितेको रहेछ, जित्यो होइन, हेऱ्यो कस्तो लाग्यो आज गेम केही समग्रमा यसो सर्टकटमा यसो भनिदिनु।
हेऱ्यो। गेम एकदम रमाइलो लाग्यो, रमाइलो राम्रो भयो गेम।
हजुर
जे होस् प्रतिस्पर्धात्मक गेम भएको थियो। अब त्यहाँ एउटा रेड कार्ड खानु नै उनीहरूको लागि ब्याड भयो, त्यही कारणले एउटा खेलाडी कम भयो, त्यही कारणले गोल खान पुग्यो।
त्यसपछि कमजोर भयो है।
त्यही पछि टिम कमजोर भयो, एकजना खेलाडी कम भएपछि यसै कम हुन्छ, टिम कमजोर भयो। त्यही गेम जे होस् रमाइलो भयो, राम्रो भयो, फाइनल जस्तै भयो जे होस्।
ठिक छ।
त्यही हस्।
गर्न चाहन्छु र उक्त प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि यसै युवा क्लबका संयोजक श्री राकेश मोक्तानज्यूलाई राकेश स्याङ्बेज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै मायाको चिनो पनि हस्तान्तरण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। डिभाइड सामुदायिक वन उपभोक्ता समितिका सदस्य श्री चन्द्रबहादुर ठकुरीज्यूलाई विनम्र अनुरोध गर्दछु। प्लेयर बेस्ट डिफेन्डर लाउरे। त्यसै गरी विधागत
यहाँनिर चाहिँ अहिले पुरस्कार वितरण कार्यक्रम भयो।
क्रिस्टल मोक्तानज्यूलाई उक्त कप ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु भने उक्त कप हस्तान्तरण गरिदिनु हुनको लागि डिपार्ट सामुदायिक वन उपभोक्ता समितिका सदस्य श्री चन्द्रबहादुरज्यूलाई अनुरोध गर्दछु। 3 गोल गर्दै हाई स्कोर प्राप्त गर्नुभएको छ उहाँले। त्यसै गरी विधागत पुरस्कारको क्रममा आजसम्मको गेमले निर्णय भएको एफसी बेस्ट किपरको कप ग्रहण गर्नका लागि एफसी हरियालीको दिपेश लामालाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने उक्त कप हस्तान्तरण गरिदिनु हुनका लागि रमनटार टोल विकास समितिका अध्यक्ष श्री हरिचन्द्र साई ठकुरीज्यूलाई विनम्र अनुरोध गर्दछु। उहाँलाई उक्त पुरस्कार ग्रहण गर्नको लागि यस स्टेजमा चाहन्छु र उक्त कप हस्तान्तरण गरिदिनु हुनको लागि रमनटार टोल विकास समितिका अध्यक्ष श्री हरिचन्द्र साई ठकुरीज्यूलाई विनम्र अनुरोध गर्दछु। फुटबल प्रतियोगितामा दोस्रो हुन सफल एफसी दादा राजाका
फाइनली गाइजहरू पुरस्कार वितरण कार्यक्रम पनि सकिसकेको छ। म चाहिँ अहिले अब फर्किँदैछु घर होइन। आजको भिडियो यति नै। फुटबल हेरियो, एकदम इन्जोय गरियो।
टिम क्याप्टेन र कोचलाई द्वितीय पुरस्कार ग्रहण गर्नको लागि यस स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
खेल असाध्यै प्रतिस्पर्धात्मक रह्यो, तर पनि खेल हो, खेलको नियमअनुसार हारजित हुनैपर्छ।
साथै उक्त पुरस्कार र प्रमाणपत्र
त्यस कारणले टाई ब्रेकरमा चाहिँ हरियाली युवा क्लबले चाहिँ जितेको छ। माया गरिदिनु होला।
हस्तान्तरण गरिदिनु हुनका लागि
भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनको लागि पनि म अनुरोध गर्दछु।
मनहरी खेलकुद सङ्घका अध्यक्ष श्री गुरु लामाज्यूलाई विनम्र अनुरोध गर्दछु।
र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरी मेरो युट्युब फ्यामिलीमा जोडिनु हुनको लागि पनि अनुरोध गर्दछु। भन्दै आजको भिडियो यति नै। Bye bye.